डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो मिठो बोलीले। ना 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 ना। गुड मर्निङ साथीहरू, आज चिसो मौसम छ। आज बिहान बिहान पानी परिरहेको थियो। बिहान ठ्याक्कै जगिङ सगिङ जान्छु भनेर रेडी भएर बसेको, पानी पर्थ्यो, जान पाइनँ। यति त्यही आउटफिटमा बसिरहेको छु। आज चाहिँ हामी स्पेसल बनाउनु लागेको, चिसो चिसो मौसम छ, पुलाउ बनाएर खाने भन्ने प्लान त गरिरहेको थियो। पुलाउ खाने कि थुक्पा खाने भनेर सोचमा परिरहेको छु, त्यही भएर सोचेर बसिरहेको छु म। ल आज चाहिँ पुलाउ नै बनाऊ। यो मासु निकालिहाल्यो होइन है, बेकार फेरि सिम्पल प्रेसर पुलाउ बनाउँछु। यो चाहिँ पहिला चाहिँ हल्का चिकनलाई अलिकति रोस्ट गरिदिनु पर्छ। यो चाहिँ आजको हाम्रो जेठबुढो चामल, बासमती चामल ल्याइन हो, घरमा जे छ त्यही बनाएर खाने। यो चाहिँ मिठो त यो पनि राम्रो महँगो बस्छ, राम्रो हुन्छ हौ। यहाँ चाहिँ हाम्रो नुन मात्रै हाल्दा नि कस्तो राम्रो देखिन्छ हौ, क्रिस्पी देख्छ होइन। अलिकति खुर्सानी नै हाल्दै थिएँ हाल्दा त है। ओए टाँस्यो टाँस्यो टाँस्यो। ओहो ओहो, कुकर अफगान पुलाउ, अफगान पुलाउ। अब के पुलाउ पुलाउ, एउटा पुलाउ चाहिँ हो, जे पुलाउ भयो नि। पानी ठिकै छ, यहाँ अब थप्नुहुन्न, बरु गाजर थप्ने। आज त मस्त झरीको दिन भयो यार, झोल बनाउनु पर्ने फेरि। अब यता स्टार्ट भइहाल्यो। चिसो छ के भयो? ल ल, अरूभन्दा छिटो छिटो बनाएर खाइहालौँ। बनाएर खाने बाउन बनिसक्यो, अब खाइहालौँ। ल यो चाहिँ अफगान पुलाउ, यो अफगान पुलाउ होइन, पुलाउ जस्ट पुलाउ हो है। खास त चिकन बिरयानी बनाउने सोच थियो। खास त आज जाडोको दिनमा मस्त झोल बनाएर खानुपर्ने थियो, सुप। फेरि अब यो निकालिएर केमा बनाउनु पऱ्यो, यहाँ बनाउनु पऱ्यो, फेरि पुरै प्लानिङहरू पुरै चेन्ज गर्नु पऱ्यो नि त, त्यही भएर। ल ससाई यो तातो तातो ल्याऊ एउटा, नुन कस्तो छ भन भने अचारमा डिप गरेर खाने है।
अचारमा डिप गरेर खाने।
ओ ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ओइ खस्यो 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 खस्यो, कति सानो अरे।
उल्टोबाट भनेको।
ल यो पुलाउ पनि ल्याऊ।
भात रे
त्यो एउटा डाडु लिएर आऊ तिमी जाऊ त, त्यो उसवाला डाडु के भात हाल्ने डाडु। अघिको होइन, भात हाल्ने जे हाल्ने राइस कुकरको वाला डाडु के। अफगान जलेबी मासुम फरेबी ना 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 ना। खाना त तातो तातो छ, तातो तातै खानुपर्छ है। ल ससालाई नै हालिराखौँ न यता होइन। जाडोमा फेरि एकछिनमै सेलाइहाल्छ हौ। आज झरी परेछ, अब त जाडो पनि बिस्तारै कम हुँदै गएको कि जस्तो फिल भइरहेछ म त।
ल आऊ बसेर खाइदिउँ। ऊ त्यतातिर साइडमा। ल खा, मैले हालिदिएँ, तिमी खाऊ। अरे हजुर।
ए, यो पनि हालौँ न।
ए, सलाद।
अँ, सलाद पनि हाल्ने नि।
सलादको लागि यही चलाऊ।
अँ, साइडमा। अब यस्तो हामी आफै हालेको।
यो चाहिँ हाम्रो स्यालड होइन? मलाई चाहिँ हाम्रो सलाद नभइकन हुँदैन। Salad.
Salad.
No salad, salad, salad.
ए, के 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 हुन्छ न?
कपाल रहेछ। ल ससा लिँदै गर, जाडो छ। ल यो चाहिँ हाम्रो आजको रायता।
मेरो फेभरेट।
हाम्रो रायता त
यो बिना त मिठै हुन्न कि के?
बिरयानीसित, यो त बिरयानी होइन, पुलाउसित जस।
पुलाउसँग नि मिठो हुन्छ।
हाम्रो नेपाली रायता चाहिँ पालपाली चुकाउने, त्यो चाहिँ बिरयानीसित यस्तो दामी हुँदो रहेछ हौ।
चुकाउने।
आज अलिक यस्तै बनाएर ल खाऊ खाऊ।
टेस्ट गरौँ न।
ल चेस ल।
टेस्ट गरौँ भने।
ए test.
No problem, chess.
ल। नुन ला।
दामी।
म त अरू के होइन, नुन लागि लागेन भन्ने हेर्ने म चाहिँ
नुन नि ठिक्कको रहेछ बाबु। अब यो हालेर खान। यो बिना त मिठो हुन्छ।
मासु चेक, मासु अलिकति कतिको नुन लाग्यो। अचार चाहिँ नुन लागेन भने।
अचार छँदैछ।
ए, अचारमा डिप गर।
अहिले छोडौँ। अहिले है मासु।
यो साइड छ है।
हालिदिनु हालिदिनु। मेरो छोरीको फेभरेट पार्ट।
यो मासु त यसरी नै।
ओहो, नुन चाहिँ अलिक चर्को भएछ यहाँ।
के मासुमा नुन कम छ नि त।
के नुन न? अँ, फरक पर्दैन।
एकछिन है।
मिठो।
आज जेठो बुढो चामलको यो पुलाउ चाहिँ हाम्रो।
ए, जेठो बुढा।
यदि नुन चाहिँ बाहिर बाहिर मात्रै छर्केको है। अझै ड्राई बनाउनु खोजेँ, अलिक गिलो गिलो भयो।
के?
चबाएर खाऊ त। ठिक हुन्छ। यो ओभनमा चाहिँ अलिकति यो हल्का यसको फ्लेभर छुट्टै आउँछ क्या। बिरयानीसित रायता चुकाउने बनाउनु पर्ने हो।
यो हाल्नु नि। खै
चम्चा खै। भात यो सबै एउटा निकालेर खाऊ।
हेर्नु न। ए, कागती पनि आयो। हो, उता त हाल भाइ।
सलाद ठिक छ है?
मिठो छ, ठिक छ।
मलाई चाहिँ सलाद चाहिन्छ होइन, बिना सलादको अलिकति खल्लो खल्लो जस्तो लाग्यो। बिरयानी फेरि बनाउँथ्यो, म्यारिनेसन गर्न फेरि टाइम लाग्छ नि त। पुलाउ झटपट बनाइदियो।
ए, त्यही भएर पुलाउ बनाउनु भएको? मिठो भयो पुलाउ पनि। बिरयानी सम्झेर खानुहुन्छ।
थुक्पा बनाऊँ बनाऊँ, लेग पिस भएर हो, चिकन ब्रेस्ट भयो भए त।
ए, त्यही भएर नबनाउनु भएको?
थुक्पा बनाउँदा फेरि लेग पिसको फेरि किमा। लेग पिस अलिकति मासु मिलेन नि त।
ओहो, चिसो।
चिसो हो।
हाल्यौँ। कति खान्छ खाऊ, अझै हाल्यौँ।
अहिले लास्टमा थपौँ है।
ल ल, ओहो ओहो, ल जा।
दामी भएको।
ल। त्यो मासु भयो भएर एक पिस कुन खान्छ? ड्रम खान्छ कि यता पार्ट कुन खान्छ?
हो, त्यही राखिराख्नु।
यहाँ चाहिँ ल ल, फोर्दै अलि अलिअलि टिपेर खाऊ।
होइन न, किन? अँ, अलि त्यो है, माथि टिपेर खान्छ है सर।
आचु जाडो।
Oh my God.
झोल बनाउनु पर्ने। ल, म चाहिँ भात यति नै खान्छु।
पुग्यो। चिसो चिसो भएको के? सलाद पनि खानु न।
बिरयानीको चिकन, दम चिकन क्या, बिरयानी भन्दा नि दम चिकनको स्वाद कस्तो मजाको हुन्छ यो त अझ हामीले ओभनमा रोस्ट गरेर यताउता। लाइट गयो। ओहो, प्योर हाँडीमा दम गरेको चिकन झन् त्यो दामी हुन्छ।
चिसो।
बिरयानी मैले एउटै एकैचोटि बिरयानी लास्टै जिन्दगी कहिले पनि नभुल्ने बिरयानी भनेको।
ओहो।
लखनऊ जाँदाखेरि लाइफमा फर्स्ट टाइम खाएको, अझैसम्म त्यो खालको बिरयानी अझै याद आउँछ। येल्लो राइस थियो अनि यत्रो एउटा लेग पिस थियो भर्खर, कस्तो मिठो।
Yellow rice.
Lucknow नवाबी बिरयानी। खायो, यो खाना नि मजा आउँदो रहेछ क्या। किन?
यो लसुनको पत्ता के।
प्याज हो, प्याज पिरो पिरो हुन्छ।
बिरयानी सम्झेर खायो।
बिरयानी पुरा धेरै फर्काउन अलिकति
एउटा एउटा हो स्वाद त। आमा, म कति पिरो के यो प्याजको पत्ता त।
एक पोर्सनमा एउटा लेग पिस खायो भने ठिकै हुन्छ। अब यहाँ आउँदा बेसी फेरि खानालाई यति राख्यो, अलिकति आमालाई पनि चखाइदिउँ है यो चाहिँ।
चखाइदिनु, चखाइदिनु। पुग्छ।
हेऱ्यो, पिरो
पिरो भयो के पत्ता त।